पर्यटन क्षेत्र, यसको प्रवर्धन आदिमा धेरै कुराहरू गरिन्छ। त्यसमा हामीलाई पर्यटकहरूको सङ्ख्या धेरै चाहिएको हो कि क्वालिटी टुरिस्ट चाहिएको हो?
तपाईँले सही कुरा गर्नुभयो। मैले पटक पटक भन्ने गरिरहेको छु, अहिले पनि नेपाल भ्रमण वर्ष 2020मा हामीले 20 लाख पर्यटक ल्याउने भनेर यो गणित प्रस्तुत गरिरहेका छौँ, होइन? तथ्याङ्क हेर्दा त गए वर्ष पनि हामीले धन्य 13-14 लाख पर्यटक आयो भनेर भनिराखेका छौँ। अहिले पनि 24% पर्यटकहरू वृद्धि भयो भनेर भनिराखेका छौँ। तर हामीले त्यो गन्तीको पर्यटक खोजेका होइनौँ। हामी व्यवसायीहरूले ठ्याक्कै पर्यटक आयो भन्ने महसुस गर्ने खालको पर्यटक खोजेका छौँ। मजदुरहरूको रोजगारीमा वृद्धि हुनु पर्यो र राज्यले, मुख्यतः राज्यले पर्यटकहरूबाट कति आम्दानी गर्न सक्यो, पर्यटनबाट राज्यलाई चाहिँ आर्थिक रूपमा कति कन्ट्रिब्युट भयो, त्यो हेर्नुपर्ने हुन्छ। तपाईँ 20-30 वर्षदेखि अहिलेसम्म हेर्दाखेरि हामीले जिडिपीको चाहिँ तथ्याङ्क हेर्दाखेरि कति पनि अन्तर भएको छैन, तर बढेको मात्रै भनेर त भएन।
भएन।
हामी गुणस्तरको पर्यटक ल्याउनलाई प्रयासरत छौँ। गुणस्तरकै पर्यटकले मात्रै नेपालको यो चाहिँ आर्थिक समृद्धिमा पर्यटन, जलस्रोत, कृषिको कुरा गर्दाखेरि पर्यटनले चाहिँ त्यो बेला मात्रै योगदान दिन सक्छ र नभए सङ्ख्या मात्रै आएको आधारमा चाहिँ खासै त्यस्तो केही अन्तर हुँदैन।
एउटा सर, मैले जिज्ञासा सरलाई राखेँ, म एउटा छलफल कार्यक्रममा थिएँ, त्यसमा के थियो भनेदेखि उनीहरूको पर्यटनको विकास र समृद्धि चाहिँ यो चाहिँ हिँडेर जाने ट्र्याकर्सहरू जुन छन्, ट्रेकिङमा जानेहरू मात्रै होइन, उनीहरू एउटा सुविधा सम्पन्न चाहिँ नि जीवनशैली भएका पर्यटकहरूलाई पनि भित्र्याउन सकिन्छ, जो चाहिँ ट्र्याकिङको रूपमा चाहिँ नि नेपाल भ्रमण गर्न चाहन्नन्। उनीहरू यहाँ आउँछन्, हेलिकप्टर लिएर ठाउँ ठाउँमा जान्छन्, है, त्यहाँबाट फेरि अर्को ठाउँमा जान्छन्, अर्को ठाउँमा जान्छन्, यसरी फर्केर आउँछन्, तर ट्रेकिङ उनीहरूले गर्दैनन्। हो, यस्तो पर्यटकहरूलाई भित्र्याउने पनि त सम्भावना होला।
छ, एकदम सम्भावना छ। पहिलो त व्यवसायले त्यही ढङ्गको योजना बनाउनु पर्यो र दोस्रो चाहिँ राज्यले पनि त्यही ढङ्गले चाहिँ अब चाहिँ फेसिलिटेट गर्न सक्नुपर्छ। अब त्यो खालको नीति नियमहरू पनि बन्नुपर्छ। हामीसँग चाहिँ अत्यन्तै धेरै खर्च गर्ने लग्जरी पर्यटकदेखि सामान्य खर्च गर्ने पर्यटकहरू सबैलाई दिन सक्ने सुविधाहरू, होइन, सेवाहरू चाहिँ हामीसँग छ। र अब मैले अघि पनि भने, नेपालमा सबै प्रकारका पर्यटनका गतिविधिहरू गर्न सकिन्छ। यो मात्रै एउटा मुलुक हो जहाँ सबै प्रकारका पर्यटनका गतिविधिहरू हुन सक्छ। यहाँ ट्रेकिङ, हाइकिङ, क्लाइम्बिङ, तपाईँका चाहिँ राफ्टिङ, जङ्गल सफारी, होइन, क्यानोइङ, बन्जी जम्पिङ, अब यहाँ चाहिँ अहिले चाहिँ ड्राइभ टुरिज्म भनेर आइरहेको छ, क्यानोइङ छ, होइन, अब चाहिँ स्काई डाइभिङका कुराहरू छन्, अब हेलिकप्टरबाट चाहिँ साइट सिइङ गर्ने कुराहरू, हिमालमा हेलिकप्टरबाट साइट सिइङ गर्ने, फिसिङ टुरिज्म छ, विशेष सबै प्रकारका एग्रो टुरिज्म छ, होइन।
एडभेन्चर चाहिँ नि त्यो टुरिज्म, राफ्टिङ हो हो क्यानोनिङ, फिसिङ टुरिज्म हो।
हामीसँग सबै प्रकारको टुरिज्म हुँदाहुँदै पनि हामी टुरिज्ममा पछाडि परेका छौँ। जुन सम्भावना हामीले देखिरहेका छौँ, सम्भावना अनुसारको यो मुलुकले पर्यटनबाट चाहिँ लाभ लिन सकेका छैन, व्यवसायीहरू पनि त्यही ढङ्गले सफल हुन सकिरहेको अवस्था छैन। अब विगतमा लामो समयसम्म राज्यमा द्वन्द्व थियो, अस्थायी सरकार थिए, त्यही अनुसारको कर्मचारीहरू फेरबदल हुन्थे र राज्यले पर्यटनलाई त्यति महत्त्व नदिइरहेको, निजी क्षेत्रसँग सहकार्य गर्न नसकेको अवस्था थियो। अहिले त्यो स्थिति छैन, होइन। अब चाहिँ अहिले देशले नयाँ कोर्स समातेको छ, अहिले पुरै स्थायी सरकार छ, त्यो स्थायी सरकार एउटै पार्टीको चाहिँ दुई तिहाईको सरकार छ, होइन। अब हामीले सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सबै नेता मन्त्रीहरूले पनि पर्यटनलाई महत्त्व दिने गरेर चाहिँ आफ्ना अभिव्यक्तिहरू दिइरहनु भएको छ, होइन। निजी क्षेत्रसँग पनि अलिअलि बहस छलफलहरू अगाडि बढाइएको हामीले अनुभूति पाइरहेका छौँ भने अब हामी चाहिँ अल्मलिन हुँदैन। हामीले चाहिँ अब चाहिँ पर्यटनलाई अगाडि बढाउनु पर्छ र सबै एकताबद्ध भयौँ भने मात्रै त्यो पर्यटनलाई अगाडि बढाउन सक्ने हो। तर म आफै पनि अलमलमा परिरहेको छु। मैले धन्य 20 महिना भयो, म 30 वर्षको मेरो चाहिँ पर्यटन क्षेत्रको अनुभव छ। म पहिला पनि टानको कार्य समितिमा चाहिँ कार्य सम्पन्न गरिसकेको, दोस्रोचोटि महासचिवको जिम्मेवारी पनि मैले पुरा गरिसकेको, होइन। मै यहाँ टानको नेतृत्व लिन आएर मैले व्यवसायीहरूले उठाएका थुप्रै इस्यु एजेन्डाहरू चाहिँ सम्बन्धित निकायहरूमा पुर्याएँ। टानले गर्ने त्यो टानले घर बनाउने होइन, पुल बनाउने होइन, बाटो बनाउने होइन नि त, उसले त इस्यु एजेन्डाहरू, होइन, नीतिगत कुराहरूको बारेमा चाहिँ सम्बन्धित निकायमा पुर्याउने हो, होइन। कहाँ चाहिँ पूर्वाधारको विकास गर्न आवश्यक छ, कहाँ चाहिँ पोलिसीको चाहिँ अभाव छ, होइन, कहाँ प्रमोसन गर्नुपर्छ, यी कुराहरू त टान जस्ता संस्थाहरूले सम्बन्धित निकायमा पुर्याउने हो। त्यो निरन्तर पुर्याइराखेको छ, तर त्यसको सम्बोधन हुन सकेको छैन। यस्तो अवसरै अवसरमा हामी छौँ।
टानको कुरा मात्रै होइन, अरू सङ्घ संस्थाहरू पनि त्यत्तिकै मजबुत छन्, सबैले आफ्नो ठाउँबाट चाहिँ कुराहरू उठाइरहेको छ, सजिलै त्यो सम्बोधन गर्न सकिन्छ, त्यो भइरहेको अवस्था चाहिँ छैन।
अरू सर हो
मलाई अब विश्वास छ, ढिलै भए पनि अब सबैको बुद्धि आउनेछ। हामीले यो अवसर खेर फाल्नु हुँदैन।
सही ढङ्गबाट जाला अब सर अर्को एउटा जिज्ञासा मैले सरलाई राखेँ होइन, यो चाहिँ कस्तो छ भने लगभग 10 वर्ष भयो होला नेपाल सरकारले चाहिँ टानलाई चाहिँ नि एउटा अस्थायी पर्मिट ट्र्याकर्सहरूको चाहिँ नि पर्मिट जारी गर भनेर चाहिँ नि अधिकार चाहिँ दिएको 10 वर्ष जति भयो होला। अब यसमा चाहिँ इनर एरियाजहरूमा सगरमाथा भयो चाहिँ, त्यसपछि अप्पर मुस्ताङहरू डोल्पा इनर डोल्पातिर सरहरूले गर्दै हुनुहुन्छ, तर निकै गम्भीर विवादमा आयो टानले इस्यु गरेको चाहिँ नि यो पर्मिट हो, त्यसमा चाहिँ नि ट्रान्सपेरेन्सी भएन, के भएन, अनि पर्यटन बोर्डसँग पनि यो कुरा यो के हो सर?
झन्डै 11 वर्ष पहिला चाहिँ सबै क्षेत्रमा पदयात्रामा जाँदा पर्यटकहरूले ट्रेकिङ पर्मिट लिएर जानु पर्थ्यो। अध्यागमन डिपार्टमेन्ट अफ इमिग्रेसनले त्यो पर्मिटको उपलब्धि गर्थ्यो। अधिकांश पर्यटकहरू चाहिँ इजाजत प्राप्त ट्रेकिङ कम्पनी मार्फत गाइड र सहयोगी लिएर जान्थे। तर 81 त्यो पर्मिट चाहिँ सीमित क्षेत्रलाई राखेर अरू सबै क्षेत्रमा खुल्ला गरियो, पर्मिट नचाहिने भयो। मुस्ताङ डोल्पा लगायतका चाहिँ निर्देशित नियन्त्रित क्षेत्रमा चाहिँ ट्रेकिङ पर्मिट नै चाहिने र गाइड पोर्टर लिएर जानुपर्ने त्यो यथावत रह्यो, त्यो ठिकै हो।
चाहिने त्यो टानले पर्मिट दिने
तर होइन, टानले होइन, त्यो चाहिँ अध्यागमन विभागले उपलब्ध गराउँछ, तर इजाजत प्राप्त ट्रेकिङ कम्पनी मार्फत त्यो चाहिँ त्यो त्यसरी बनाइन्छ।
जान्छ।
तर अन्य क्षेत्रहरू जहाँ लोकप्रिय पदयात्रा क्षेत्रहरू जस्तै सगरमाथा, अन्नपूर्ण, लाङटाङ जहाँ अधिकांश पदयात्रीहरू जान्छन् त्यो क्षेत्रका मात्रै ट्रेकिङ पर्मिट नचाहिने भएपछि गैर कानुनी ढङ्गले पदयात्रा सञ्चालन गरियो, पदयात्रा व्यवसाय सञ्चालन गरियो। जो कसैले पनि गाइड पोर्टर बिना पनि गाइड पोर्टर पनि जहाँ कसैले पनि लिएर जाने भयो।
लिएर जान सक्ने भयो।
त्यो भइसकेपछि इजाजत प्राप्त ट्रेकिङ कम्पनीहरूले आफ्नो चाहिँ छाता सङ्गठन टान मार्फत यो चाहिँ गलत हुन्छ, अब हामीलाई एउटा विधि चाहियो, यी क्षेत्रहरू खुल्ला गरिसकेपछि हामीले चाहिँ इलिगल अपरेसनलाई नियन्त्रण गर्नको लागि एउटा विधि चाहियो। त्यसको साथसाथै होइन मजदुरहरूको रोजीरोटीको कुराहरू पनि छन्, होइन थुप्रै मान्छेहरू बेरोजगार भइराखेको छ, तर यहाँ चाहिँ रोजगारी दिन सकिन्छ नि पदयात्रामा त होइन। अब राज्यले पनि आफ्नो चाहिँ कर भ्याट चाहिँ त्यहाँ छोडिराखेको छ, लिन सकिरहेको छैन, व्यवसायहरू कमजोर भएर धाराशाही भएर बन्द गर्नुपर्ने अवस्था छ भनिसकेपछि हामीले ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमको माग गऱ्यौँ। यसले नै सबै कुराको चाहिँ छिनोफानो गर्छ भनिसकेपछि त्यो ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम टान र टुरिज्म बोर्डको साझेदारीमा यो कार्यान्वयन गर्ने, तर राजस्व टुरिज्म बोर्डले उठाउने, तर उठेको टिम्सबाट उठेको रकम चाहिँ टुरिज्म बोर्ड र टानको सम्झौता अनुसार त्यसलाई चाहिँ बाँडफाँड गरेर कार्यक्रममा लैजाने भन्ने थियो।
टिमका हो हो छुट्टा छुट्टै खातामा पनि संयुक्त खातामा पनि
हो, पहिला चाहिँ के थियो भन्नुहुन्छ भने 33% टुरिज्म बोर्डले लिने, 33% टानले लिने, तर 33% चाहिँ संयुक्त खातामा जम्मा भएर त्यही अनुसारको संयुक्त कार्यक्रम गरेर खर्च गर्ने भन्ने थियो।
हो हो भन्ने थियो पहिला।
त्यो पैसा टुरिज्म बोर्डले लिने भनेको टानले लिने भने त त्यो माउन्टेन टुरिज्ममा निश्चित निश्चित शीर्षकमा खर्च गर्ने भनेर लिने भने हो नि। त्यहाँ निर्माणका कुरा हुन्छ, पूर्वाधारको विकासको कुरा हुन्छ, प्रमोसनको कुरा हुन्छ, ट्रेनिङका कुरा हुन्छ, मजदुर कल्याणकारीका कुराहरू होलान्, यसमा खर्च गर्ने भनेर भनिएको थियो। त्यही अनुसार सुरुका वर्षहरूमा कार्यान्वयन हुँदै आएको थियो, खर्च पनि त्यही ढङ्गले हुँदै आइरहेको थियो।
हो
र पछिल्लो अवस्थामा फेरि सम्झौता परिवर्तन गरियो विविध कारणले।
त्यो पछिल्लो के भयो?
टुरिज्म बोर्डको आफ्नो इन्ट्रेस्ट पनि होला, टानमा जाने नेतृत्वमा जाने साथीहरूको पनि केही कमी कमजोरी अथवा चलखेल भयो होला।
चलखेल होला।
पछिल्लो सम्झौताले के गर्यो भने 30% टानले, 30% टुरिज्म बोर्डले, 30% जोइन्टली र 10% मजदुर कल्याणकारी कोष।
10%
तर यी सबै रकमहरू चाहिँ पहिला टुरिज्म बोर्डको खातामा जम्मा हुने अनि उसको निगाले मात्रै दिने जस्तो भयो।
त्यसपछि वितरण हुने। ए
अब टानले टिम्स कार्यान्वयन गर्छ, टुरिज्म बोर्ड पनि हुन्छ, सबै हुन्छ र पैसा लगेर त्यहाँ जम्मा गरिन्छ।
हो हुन्छ।
अनि जम्मा गरिसकेपछि उनीहरूले त्यो सम्झौता अनुसारको पैसा चाहिँ टानलाई दिइरहेको छैन, अथवा मजदुर कल्याणकारी कोषको नाममा पनि 10% छ नि, त्यो पनि प्रयोग भएको छैन, भएको छैन।
ए त्यो पनि प्रोभाइड भएको छैन।
अब हामी के भन्छौँ कि त पहिलो सम्झौता अनुसार जाउँ, होइन दोस्रो सम्झौता अनुसार पनि त तपाईँहरूले बनाएको सम्झौता हो, त्यही अनुसार कार्यान्वयन गरौँ।
कार्यान्वयन त हुनु पर्यो, कार्यान्वयन त हुनु पर्यो।
अब विगतमा केही बेरुजीहरू थिए अरे होला, बेरुजी थिए, त्यो बेरुजी छ भने त त्यो बेरुजी खर्च गर्नेतिर जाउँ न, हरस्याबहरू गरौँ।
हो
टोटल टिम्स र रकम कति उठ्यो, त्यसमध्ये टुरिज्म बोर्डले कति खर्च गर्यो, उसका आफ्नोमा कति बेरुजी छ, टानले कति पैसा लयो, कति टिम्स लयो, उसको हरिसाबहरू कति बुझाउन बाँकी छन्, उसमा कति बेरुजी छ, यो त निकाल्न सकिने कुरा भयो नि।
सकिने कुरा।
यति लामो समयसम्म पनि अख्तियार र महालेखाको कुरा गरेर केही चाहिँ गतिविधि अगाडि नबढाइदिने, हरिसापहरू नगरिदिने, अनि टान चाहिँ टुरिज्म बोर्डले टिम्सको पैसा देला र टान चल्ला भनेर निगाहमा बाँच्नुपर्ने जस्तो, निरीह हुनुपर्ने जस्तो स्थिति भइरहेको छ। अब अहिले पछिल्लो अवस्थामा पनि अब हामीले धेरै पहल गरिरहेका छौँ। अहिले एउटा कार्यदल बनेको छ र टानले के भन्छ भने आम ट्रेकिङ व्यवसायी साथीहरूलाई, अरूलाई पनि के म भन्न चाहन्छु भने टानले पैसा खोजिरहेको छैन, उठेको पैसा हामी सहमतिमा खर्च गरौँ, यो देशको पर्यटनको हितमा खर्च गरौँ न।
हो।
पूर्वाधार विकासको कुरा गरिरहेका छौँ, बाटोघाटो त्यस्तो दयनीय अवस्था छ, अल्टरनेटिभ ट्रेकिङ ट्रेलको निर्माण गर्नुपर्नेछ, नयाँ नयाँ गन्तव्यहरूको खोजी गर्नुपर्नेछ, यहाँ थुप्रै मजदुरहरूलाई तालिम दिनुपर्ने आवश्यकता छ, किनभने यो त चुनौतीपूर्ण व्यवसाय हो नि, थुप्रै दुर्घटनाहरू हामीले बेहोरिरहेका छौँ, तालिम दिउँ, नयाँ नयाँ प्रविधिका इक्विपमेन्टहरू ल्याउँ होइन, भवितव्य परेकोलाई त्यसलाई प्रयोग गर्न सकौँ होइन, अनि त्यहाँको प्रमोसनको कामहरू त्यही रकमले गरौँ, टानलाई पैसा नदिनुहोस् तर टानलाई विधि दिनुहोस्, सिस्टम दिनुहोस्।
हामी त्यसैमा जाउँ, त्यसैमा जाउँ। हो हो हो।
गैर कानुनी ढङ्गले सञ्चालित व्यवसायलाई नियन्त्रण गर्नु पर्यो। पदयात्रामा जाँदाखेरि कम्ती अनि इजाजत प्राप्त ट्रेकिङ कम्पनी मार्फत अनिवार्य रूपमा तालिम प्राप्त गाइड अथवा सहयोगी लिएर जाने वातावरण बनाउनु पर्यो। र अहिले पछिल्लो अवस्थामा चाहिँ यो के भन्छ यो रेस्क्यु होइन, खोज उद्धार उपचार र अनुगमन, एउटा चाहिँ पर्यटक खोज उद्धार र उपचार र अनुगमन कार्यविधि बनाइएको छ।
रेस्क्यु।
पर्यटन मन्त्रालयले विभाग मार्फत त्यो लागू गरिरहेको छ। त्यसले पनि के प्रश्न भनेको छ भने अब पदयात्रामा जाँदाखेरि पर्यटकहरूले इजाजत प्राप्त ट्रेकिङ कम्पनी मार्फत गाइड अथवा चाहिँ सहयोगी लिएर जानुपर्ने भनेर भनेको छ।
मात्रै जानु पर्यो।
अब टिम्स चाहिँ टुरिज्म बोर्ड र टानले सम्झौता गरेर आफै जानेलाई टुरिज्म बोर्डले दिने एफआइटी टिम्स, अनि कम्पनी मार्फत जाने चाहिँ टानले ग्रुप टिम्स दिने। भनेपछि हाम्रो अबको माग के हो भने अब ग्रुप टिम्स मात्रै कार्यान्वयन गरौँ। ग्रुप टिम्स कार्यान्वयन गर्दाखेरि हामीले उठाएका विषयवस्तुहरूको सम्बोधन हुन्छ, विधि त आयो नि।
ए ग्रुप।
अब सबै पर्यटकहरू चाहिँ गाइड लिएर जाने भए होइन, सहयोगी लिएर जाने भए, त्यो पनि कम्पनी मार्फत जाने भयो।
मिडिया।
यसरी जाँदाखेरि के हुने भयो भन्दाखेरि राज्यलाई पदयात्रामा जाने पर्यटकहरूले जुन पैसा तिर्छन् कम्पनीमा त्यसको चाहिँ आम्दानी हुने भयो, कर भ्याटको नाममा आउने भयो नि। अनि यहाँ यति धेरै बेरोजगार छ होइन, यत्र चाहिँ युवाहरूलाई हामीले रोजगार दिन सक्ने भयो, किन पर्यटकले गाइड लिएर जाने भयो, सहयोगी लिएर जाने भयो। नाथम जस्तो संस्था, नेपाल माउन्टेन एकाडेमी जस्तो संस्थाले चाहिँ तालिम दिने कुराहरू छन्, उहाँहरूसँग सहकार्य गरेर तालिम दिन प्रतिदिन हामीले धेरैभन्दा धेरै मान्छेलाई तालिम दिन सक्छौँ, सबैले चाहिँ काम पाउने भयो, सबैले काम पाउने भयो।
हो
अनि व्यवसायीहरूको पनि व्यवसाय बढ्यो त होइन, पर्यटकहरू सुरक्षित भए, दुर्घटना परेको हामीले देखिरहेका छौँ, हराछन्, दुर्घटना परेका छन् होइन, यसको चाहिँ गलत म्यासेज चाहिँ बाहिर गइरहेको छ, नेपाल त के हो यस्तो पर्यटक होइन, त्यो खालको स्थिति छ, त्यसलाई पनि नियन्त्रण गर्न सक्ने, जुनसुकै बेला पनि पर्यटकहरूको वास्तविक तथ्याङ्क पाउन सक्ने भएको हुनाले अब एफआइटी टिम्स बन्द गरौँ, ग्रुप टिम्स कार्यान्वयन गरौँ, त्योबाट आएको रकम चाहिँ नेपालको माउन्टेन टुरिज्मको कुन कुन शीर्षकमा खर्च गर्नुपर्छ गरौँ, नयाँ सम्झौता गरौँ।
हो। भन्ने कुरा त आयो। हो।
त्यो टुरिज्म बोर्डले नै कार्यान्वयन गर्नुपर्छ भन्ने छैन, त्यो चाहिँ पर्यटन विभाग मार्फत पनि त्यताबाट पनि लागू गर्न सकिन्छ, त्यही नै हुनुपर्छ भन्ने छैन।
अहिले सर ठ्याक्कै अब स्थिति ठिक। अहिले सर ठ्याक्कै स्थिति के छ? टिम्स कार्ड टानले जारी त गरि नै राखेका छन्।
अहिले पनि गरिराखेको छ। अब टुरिज्म बोर्डले हामीलाई चाहिँ त्यो टिम्स कार्ड दिन्छ, हामीले पैसा तिरेर लिएर आउनुपर्छ, अनि त्यसपछि हामीले कार्यान्वयन गर्ने हो, त्यो ग्रुप टिम्स हो लिएर आउने हो।
एडभान्स पेमेन्ट आफूले गरेर लिएर आउने हो।
त्यो पनि दुःखद कुरो के भन्दाखेरि यो टिम्स चाहिँ सबै क्षेत्रमा लागू गर्ने भनेर भनिएको थियो। टिम्स लिएर गएपछि त्यो जुन मजदुरहरू गाइड अथवा पोर्टरहरू चाहिँ त्यहाँ ट्रेकिङमा जान्छन् पर्यटकसँग, उनीहरू दुर्घटनामा परे, उनीहरूलाई तत्काल रेस्क्यु गर्नु पऱ्यो भने त्यही टिम्स कार्यान्वयन गरे बापत त्यो टिम्सको रकमबाट रेस्क्यु गर्ने भन्ने छ, तिनीहरूको औषधि उपचार गर्ने भन्ने छ, मृत्यु भयो भने उनीहरूका चाहिँ मृत्यु भएका परिवारले क्षतिपूर्ति पाउने भन्ने छ।
भन्ने छ।
अहिलेसम्म मेडिकलको खर्च पाएन, रेस्क्युको पैसा पाएन।
ए पास।
म आइसकेपछि धेरै अनुनय विनय गरेर होइन, मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, सचिव हुनुहुन्थ्यो, धेरै धेरै अनुरोध गरिसकेपछि मृत्यु भएका मजदुरहरूको परिवारले चाहिँ क्षतिपूर्ति पाए, रेस्क्युको र मेडिकलको पैसा अहिले पनि पाएको छैन होइन। अब मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि अहिले पनि कार्यान्वयन त भएको छ टिम्स, तर एउटा क्षेत्रमा मात्रै भएको छ, सगरमाथामा, लाङटाङमा लगायत अन्य क्षेत्रहरूमा टिम्स कार्यान्वयन गर्न सकेको छैन।
ए सीमित क्षेत्रमा मात्रै होइन, डोल्पामा यहाँ चाहिँ
त्यो टिम्स त टुरिज्म बोर्ड टानको सहमतिले गर्नुपर्ने हो नि, मन्त्रालयको गार्जेनसिपमा, उहाँहरूको निगरानीमा, उहाँहरूको निर्देशनमा गर्ने हो नि। खोइ त्यो भएको हामीले भनिरहेका छौँ, लाङटाङमा टिम्स कार्यान्वयन गरौँ, सगरमाथामा गरौँ, अन्य अन्य क्षेत्रमा गरौँ, त्यहाँ थुप्रै दुर्घटनाहरू भएको छ, मजदुरको तत्काल रेस्क्यु हुन सकेन, खर्च मेडिकल चाहिँ गर्न सकिएन
पदयात्रीको टोटल सुरक्षा र उनीहरूको सुविधाका खातिर त हो यो सबै काम भएको।
हो नि। अनि गुणस्तरको कुरो पनि छ क्या, त्यहाँ जोडिन्छ।
गुणस्तर
यो सबै कुराको सम्बोधन यसले गर्न सक्छ। यो अत्यन्तै महत्त्वपूर्ण छ, यो बुझ्ने हो भने यसलाई खारेज गर्ने भनेर कसै कसैले भनिरहेका छन्, यो खारेज पनि गर्नुहुन्न, यसलाई निरन्तरतामा लानुपर्छ, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ। बरु यो बोर्ड र चाहिँ टुरिज्म टानको बिचको चाहिँ यो द्वन्द्व भइरहने हो भने पर्यटन विभागले नै यसको कार्यान्वयन गरे हुन्छ। जसरी बोर्ड र टानको बिचमा सम्झौता भएको छ, विभाग र टानको बिचमा पनि सम्झौता भएर टानले कार्यान्वयन गर्छ, होइन?
बस।
त्यसको निर्देशन र नीति नियममा र अनुगमनमा चाहिँ विभागले गर्दै त भइहाल्यो, हो, रेगुलेसन विभागले गर्दै भइहाल्यो, होइन?
रेगुलेसन त विभागले गर्दा भइगयो, भइहाल्यो। हो।
अब यो रकमको कुरा चाहिँ ठ्याक्कै टानलाई दिनु पर्ने, यहाँ कलेक्सन गर्ने केन्द्रमा, त्यो चाहिँ रकम बाँडफाँड गर्ने, केन्द्र प्रदेश र स्थानीयसम्म जानु पर्यो। अब स्थानीय रूपमा चाहिँ हामीलाई समस्या आइरहेछ, गाउँपालिकाले पैसा लिइदिने, ए तिमीले टिम्सको पैसा ल्याऊ नि त हामीलाई दिएनौ भनिरहेको छ, त्यो पैसा किन गाउँपालिकासम्म पुर्याउन सकिँदैन?
हो, त्यसैमा हो हो
लैजाउँ न, हामीले त्यो पैसा के को लागि ल्याएर, कसैको सङ्घ संस्था चलाउनु त ल्याए होइन, त्यो त हामीले त यही पर्यटनमै खर्च गर्न भनेर त लिएको पैसा हो, होइन?
हो हो हो।
त्यसरी जानुपर्छ भन्ने हो। सबैको ध्यान जाओस्, सबैले बुझोस्। यो बुझ्यो भने त झगडै गर्नु पर्दैन नि, द्वन्द्वै गर्नु पर्दैन नि।
यही कुरा भयो क्या सर, सरले पनि ठ्याक्कै उठाइहाल्नुभयो। यतातिर टिम्स कार्ड जारी गरिराखेको छ टानले, अर्कोतिर ट्र्याकर्सहरू गइराखेका छन्, ठाउँ ठाउँमा जाने यो चाहिँ घारो तेर्स्याएर अब पैसा असुल्ने कुराहरू भयो भन्ने कुराहरू पनि प्रत्येक गाउँपालिकाले लिने, टानले लिने छँदैछ। यो के हो यस्तो दोहोरोपन भन्ने कुरा आयो क्या सर।
एकदम हो, एकदम। हामीले त भनिरहेको छौँ नि, एकद्वार प्रणालीबाट पर्यटकबाट शुल्क लिउँ, होइन?
हो
$10 लिने ठाउँबाट $50 लिउँ, ठाउँ ठाउँमा पर्यटकहरूलाई पैसा तिराउने काम नगरौँ।
हो।
व्यवसायीहरूले पनि त्यसरी तिरिरहनु पर्ने, पर्यटकहरूले पनि तिरिरहनु पर्ने, गाइड बोर्डरले पनि तिरिरहनु परेको छ अहिले। यस्तो स्थिति सिर्जना भयो भने हामी अगाडि जान्छौँ कि जाँदैनौँ? नेपाल भ्रमण वर्ष 2020 सफल पनि गर्नुपर्ने छ एकतिर, अर्कोतिर धेरैभन्दा धेरै धेरै गुणस्तरीय पर्यटक ल्याउने पनि भनिराखेका छौँ।
हो।
अनि पर्यटकहरूलाई चाहिँ सास्ती दिएर ठाउँ ठाउँमा पैसा उठाइदिएर अनि राम्रो हुन्छ त? हुँदैन नि। हाम्रो सगरमाथा छ भनेर सधैँ पर्यटकहरू यहीँ आइरहन्छ, हजारौँ लाखौँ पर्यटकहरू अन्त गएको हामीले देखेका छैनौँ, होइन?
हुँदैन, आइरहन्छ।
हामीले सगरमाथा छ, लुम्बिनी यहीँ छ, बुद्ध यहीँ जन्मिएको छ भनेको आधारमा पर्यटकहरूलाई चाहिँ सास्ती दिएर धेरै शुल्क लिएर चाहिँ पर्यटक नेपाल आउँछ भन्ने चाहिँ सोच बनायो भने त्यो गलत हुन्छ,
जताततै अव्यवस्था मात्रै, कतै केही व्यवस्थित छैन, खालि सगरमाथाको कुरा, खालि पोखराको कुरा, खालि लुम्बिनीको कुरा मात्रै गरेर त केही हुनेवाला छैन, होइन?
हुँदैन।
ठिकै सरको के चाहिँ एउटा निजी जस्तो कुरा म सोध्छु, सरको चाहिँ नेपालको कति जिल्ला पुग्नु भएको?
म अधिकांश जिल्लाहरूमा पुगेको छु। मैले ठ्याक्कै त यति जिल्ला पुगेँ भन्ने त होइन, म पदयात्रा व्यवसायी हुँ। मैले भनी 30 वर्ष जति म यो क्षेत्रमा आबद्ध छु र म सुरु सुरुमा ट्रेकिङ पनि जान्थेँ। त्यो आधारले मैले चाहिँ धेरैजसो जिल्लाहरूमा खुट्टा हालेको छु, हिँडेको छु। मलाई चाहिँ धेरै जिल्लाको बारेमा, धेरै जिल्लाको भूगोलको बारेमा जानकारी छ।
हस् त सर, निकै व्यस्त हुनुहुन्थ्यो, सरको समय मैले लिन चाहेँ र सर चाहिँ नि अर्निको टेलिभिजनको स्टुडियोमा आइदिनु भयो, त्यसको लागि अर्निको टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई अहिलेका केही समसामयिक विषयहरू, पर्यटन क्षेत्रका समसामयिक विषयहरू, विशेष गरेर चाहिँ टान र टानले उठाएका केही विषयहरूको बारेमा तपाईँको मिडिया मार्फत यहाँ भन्ने मौका पाएँ। त्यो मौका दिनुभएकोमा तपाईँ र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।
हस् त आज हामी टानका वर्तमान अध्यक्ष नवराज दाहालसँग निकै हट डिस्कसन्स हामीले स्टुडियोमा बसेर गऱ्यौँ, निकै रमाइलो पनि लाग्यो होला। अब फेरि भोलि अर्को व्यक्ति, अर्को व्यक्तित्व र अर्को विषयका साथ प्रस्तुत हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट मार्न चाहेँ। हस् त नमस्कार।